र हाम्रो पूर्ववक्ता साथीहरूले उठाएका जुन प्रश्नहरू थिए, मैले के भन्न चाहन्छु भने विगतमा गर्नुभएका संस्थापक सदस्यहरू, यस विद्यालयलाई योगदान पुर्याउनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, सदस्यज्यूहरू र मभन्दा पहिला गर्नुभएका सबैलाई मैले हार्दिक बधाई दिन चाहन्छु। कोट्याउने हो भने जे पनि गल्ती निकाल्न सकिन्छ। मैले विगतका कुरालाई पनि यस विद्यालयका शिक्षक शिक्षिकाहरू र पत्रकार मित्रहरू र सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यस ज्ञानज्योति माविको 35औं वार्षिक उत्सव तथा सार्वजनिक सुनाइ कार्यक्रममा आफ्नो आफ्नो ठाउँबाट यस कार्यक्रमलाई सफल पार्नको लागि योगदान पुर्याउनुहुने सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। मैले के भन्न चाहन्छु भने सबैभन्दा यो विद्यालयलाई माथि उठाउनको लागि शिक्षक, विद्यार्थी र अभिभावकको अहम भूमिका पर्दछ।
मा प्राथमिक विद्यालयको रूपमा स्थापना भएको हो र यो विद्यालय स्थापना गर्नुहुने पूर्वजप्रति हामी हार्दिक नमन र हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र अब हामी कार्यक्रमको अन्तिममा छौँ। आजको यस कार्यक्रमबाट विद्यालयले पेश गरेको प्रतिवेदनका मिठा मिठा कुराहरू लिएर जानुहोला, तिता तिता कुराहरू। क्रमशः यो कक्षा 3 तारा अधिकारी, कक्षा 4 विद्यावली कमी, कक्षा 7 अन्जु कुमाई, कक्षा 8 विवेक सापकोटा, कक्षा 9 भावना भूषाल, कक्षा 11 तारा पुन, कक्षा थारू। यो पुरस्कार लिइदिन पनि भाइ बहिनीहरू आइदिनु होला। अनुशासनतर्फ कक्षा 1 देखि 5 आधारभूत तहको
थियो, के गर्यो के गरेन, त्यसमा आफ्ना सल्लाह सुझावहरू राख्ने।
गरी साधारण शिक्षातर्फ विष्णुमाया घिमिरे म्याडमलाई पनि हामी हार्दिक बधाई ज्ञापन गर्दै यो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्छौँ। यद्यपि यसका मध्येहरूबाट पनि हामीले उत्कृष्ट छान्नु पर्दा यो विद्यालय व्यवस्थापन समितिले उत्कृष्ट शिक्षकका रूपमा छनौट गरेको छ। हामी धन्यवाद दिन चाहन्छौँ विद्यालय व्यवस्थापन समितिप्रति। साधारण शिक्षातर्फ महेश चन्द्र विष्णुमाया घिमिरे यो पुरस्कार ग्रहण गरिदिनु हुन हामी हार्दिक आग्रह गर्छौँ। यो प्राविधिक शिक्षातर्फ इन्जिनियर शरद खत्री पर्नु भएको छ। हामी हार्दिक बधाई ज्ञापन गर्छौँ र विद्यालय व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। यसपछि हामीले एउटा नृत्य राख्छौँ, सदीक्षा केसी र करुणा मल्ल बहिनीको। एकदमै तयारी हालतमा रहनुहोला।
कर्मचारीतर्फ लक्ष्मण ज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। स्थापना गरेर यो व्यवस्थापन गरेका छौँ। यो पुरस्कार प्रत्येक वर्ष उत्कृष्ट हुने शिक्षक कर्मचारीलाई पुरस्कार प्रदान गर्छौँ। बधाई छ सबै साथीहरूलाई। 5, त्यसै गरी भरत भट्टराई कक्षा 6, सविता सिंह कक्षा 7, ममता बुढा छेत्री कक्षा 8, जीवन ढकाल कक्षा 9, आशिष विष्ट कक्षा 10, प्रकाश घरती मगर कक्षा 11, सिर्जना बुढा मगर कक्षा 12, सुदीप थारू सिभिल इन्जिनियरिङ प्रथम वर्ष। यो पुरस्कार वितरण गरिदिनु हुन रिकिसरा गौडेल र एकदम गौडेल अक्षय कोषका प्रतिनिधि जी प्रसाद अधिकारीज्यूलाई म हार्दिक आग्रह गर्छु। यो कोषका तर्फबाट जनही रु 800 र विद्यालयका तर्फबाट यो स्टेसनरी पुरस्कार रहेको छ। भाइ बहिनीहरू यो पुरस्कार ग्रहण गरिदिनु होला। यसपछि हामीले कल्पना केसी, दीक्षा ओली र सुशीला केसी बहिनीहरूको नृत्य रहेको छ। एकदमै तयारी हालतमा रहिरहन म हार्दिक आग्रह गर्छु। विष्णुमाया घिमिरे म्याडम यसलाई तयारी हालतमा राखिदिनु होला।